सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने गीत सधैँभरि मनमा गुन्जाइराख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म आएँ, अलिअलि लाज लाज पनि लाग्यो सम्मान गर्नुभएको देख्दा। म अत्यन्तै भुइँ मान्छे हुँ,
मेरो प्यारो काँकरभिट्टा।
एउटा सानो मान्छे जो चाहिँ यो देश ढुङ्गा बोकी बोकी बनाउँछु भन्ने अठोट लिएर जबरजस्ती गरेर हिँडेको छ। त्यस्तो एउटा सानो मान्छेलाई तपाईँले आफ्नो आशाको केन्द्रको रूपमा आज देख्दाखेरि आँखा पनि अलिअलि रसाउँछ, होइन? कहिलेकाहीँ भावुक भएर रुन्छु पनि, किनभने मान्छे हो, संवेगहरूको सङ्गालो नै जीवन हो। कहिले हामी हाँस्छौँ, कहिले रुन्छौँ, कहिले रिस पनि उठ्छ, होइन? कहिले माया पनि लाग्छ, दया पनि लाग्छ। तपाईँले लगाइदिनु भएको त्यो खदा, तपाईँले हेर्नुभएको त्यो आशा, होइन, मैले शिरोपर राखेर तपाईँको चाहिँ सधैँभरि जीवनमा एउटा निष्ठाको अभियान चलाएर हिँड्नेछु भन्ने म वचन दिन चाहन्छु। मैले धेरैवटा इन्टरभ्यूमा भनेको पनि छु, अन्तर्वार्ताहरूमा, म रुखो बोल्छु तर झुटो बोल्दिनँ, है। चिप्लो बोलेर तपाईँलाई ढाँट्न मलाई आउँदैन, यो देशलाई धोका दिन्न, है। म कसैलाई धोका दिनलाई आएको मान्छे होइन, म आफै एउटा इमान्दारीको अभियान चलाएर आएको मान्छे। त्यसो भएको कारणले म तपाईँहरूको आशामा खरो उत्तीर्ण हुने भरमग्दुर कोसिस गर्नेछु भन्ने म वचन दिन चाहन्छु। ठाउँ राम्रो छ छैन प्राकृतिक हिसाबले भन्ने कुरा ठुलो होइन, बाटाहरू फराकिला छन् छैनन् भन्ने कुरा ठुलो कुरो होइन, भवनहरू कस्ता बनेका छन् भन्ने कुरा, भौतिक सम्पत्तिको कुरा कस्तो छ, भौतिक संरचनाको कुरा कस्तो छ भन्ने कुरा ठुलो कुरो होइन, तर मान्छेको मन कस्तो छ भन्ने कुरा ठुलो कुरो हो। मान्छेको मन फराकिलो छ कि छैन भन्ने कुरा ठुलो कुरो हो। मैले तपाईँहरूको मन अत्यन्तै धेरै फराकिलो देखेँ। राम्रो मान्छे बस्ने ठाउँ नै राम्रो ठाउँ हो। त्यसो भएको कारणले गर्दाखेरि यो राम्रो मान्छेहरू बस्ने ठाउँ, है, राम्रो मान्छेहरू बस्ने ठाउँ हाम्रो देशकै पूर्वको एउटा उद्गम ठाउँ, उद्गम बिन्दु काँकरभिट्टामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यहाँ हामी जे जति उपस्थित छौँ सबैजना भ्रष्टाचार विरुद्धको अभियन्ता हौँ भन्ने मलाई विश्वास छ। तर यो भ्रष्टाचार भनेको के हो, होइन, यसको जरासम्म पुग्नुपर्ने मैले चाहिँ देख्छु। म कतिको जरासम्म पुगेँ पुगिनँ, मैले बुझेको कुरा सही हो होइन, त्यो तपाईँहरूले अध्ययन गर्ने कुरा। हाम्रो समाज अल्छी समाज भएको कारणले भ्रष्ट समाज भएको हो भन्ने मेरो ठेमाइ हो। हामी अल्छी गर्छौँ, काम गर्न अल्छी गर्छौँ, है। हामीलाई काम गर्न अत्यन्तै अल्छी लाग्छ, बरु घुमिन्छ, सुतिन्छ। श्रम भन्ने बित्तिकै अब विभिन्न खालका कृत्य जसले चाहिँ सुधार र उत्पादन गर्छ, निर्माण गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने छँदैछ। त्यसमा पनि शारीरिक श्रम भन्छु म चाहिँ, शारीरिक श्रम नगरी चाहिँ उत्पादन र निर्माण हुँदैन भन्ने मेरो निष्कर्ष। तर कलम मात्रै चलाएर देश बन्छ त यसो सोध्छु। सबैले कलम चलाउन चाहन्छौँ, यहाँ कोही मेहनत नगर्ने उपस्थित हामी हजारौँ छौँ होला यहाँ भन्दाखेरि सबै मान्छेलाई हाकिम बन्न मन लाग्छ। मजदुरीले जुन चाहिँ तपाईँको मजदुरले मजदुरी गरेको छ त्यो खालको फिजिकल श्रम चाहिँ गर्दैन भन्ने। गफ गरेर हिँड्ने मान्छे चाहिँ ठुलो मान्छे, है। यो यस्तो मञ्चमा आएर 5 घन्टा राम्रो भाषण गर्यो भने त्यो चाहिँ ठुलो मान्छे, तर ऊ त्यहाँनिर सफारी तान्ने मान्छे त्यो चाहिँ सानो मान्छे, त्यसलाई हेला गरिहाल्नुपर्छ, प्रभात भन्नुपर्छ भने। श्रमलाई हेला गर्ने चलन, अल्छी बनेर बस्नुपर्ने चलन, श्रमलाई हेला गर्ने चलन, कलम भिर्ने मान्छे, ठुल्ठुलो मोबाइल चलाउने मान्छे मात्रै राम्रो मान्छे होइन। श्रम गर्ने मान्छे जो चाहिँ उत्पादनसँग जोडिएर उसले श्रम गरिरहेको छ, शारीरिक श्रम, जो चाहिँ निर्माणसँग जोडेर उसले शारीरिक श्रम गरिरहेको छ, ऊ चाहिँ सानो मान्छे, उसलाई हेला गरिहाल्छ भन्ने मनोविज्ञानले गर्दाखेरि हामी अल्छी भयौँ। अल्छी मान्छे ठग हुन्छ, अल्छी मान्छे ठग्छ अरूलाई।
ऊ आफूले आफैलाई पनि ठगिरहेको हुन्छ, आफ्नो काममा पनि ऊ ठगिरहेकै हुन्छ, जागिर पायो भने पनि ऊ ठगिरहेकै हुन्छ, काम चोर हुन्छ, हुँदैन? हुन्छ कि हुँदैन? है, त्यस्तो अल्छी मान्छेले जागिर पाउँदै पाउँदैन मेन कुरा त, तर पनि सोर्स फोर्स केता केता गरेर चाहिँ हाम्रो देशमा त त्यो पनि चलिहाल्छ, त्यसरी पायो भने उसले ठगिरहेको हुन्छ। गफ गरेर खानुपर्छ, ढाँटेर खानुपर्छ है। ठग्ने मान्छे ढाँट हुन्छ होइन, ढाँट हुन्छ, उसले ढाँट्न थाल्छ। अनि त्यो ढाँट्ने मान्छे, त्यो ठग मान्छे कर्मचारी भयो भने पनि उसले घुस खान्छ, भ्रष्टाचार गर्छ। राजनीतिमा आयो भने पनि उसले के गर्छ? भ्रष्टाचार गर्छ। अनि यस्तो खालको माहौल बनेको छ हाम्रो देशमा, भ्रष्टाचार चाहिँ राजनीतिको एउटा हिस्सा बनेको छ, अहम हिस्सा बनेको छ। Corruption has become a part of politics. राजनीति गर्नका लागि चाहिँ करप्सन गर्नै पर्छ है भन्ने खालको चाहिँ नि तपाईँको चाहिँ बुझाइ छ। त्यो खालको बुझाइले गर्दा, त्यो खालको सामाजिक मनोविज्ञान जुन चाहिँ भ्रष्ट मनोविज्ञान हो, त्यसको कारणले गर्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ। जनमानसमा पनि है, आवधिक चुनाव हुन्छ 5 वर्षमा, मासु भात नखाइकन त म भोट हाल्दिनँ होइन, त्यो खालको हाम्रो चाहिँ नि सोचाइ, अथवा मेरो छोराछोरीलाई जागिर लगाइदिनुपर्छ, अथवा कुनै न कुनै किसिमको उसलाई प्रलोभन हुनैपर्छ होइन। त्यो प्रलोभन प्राप्त भयो भने, उसको स्वार्थ सिद्ध भयो भने मात्रै उसले भोट हाल्छ। यो खालको सोच विचारदेखि माथि उठ्नका लागि मान्छेलाई इमान्दार कसरी बनाउन सकिन्छ त भन्ने चिन्तनका साथ हामी श्रमको अभियानलाई अगाडि बढाइरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम गर्ने मान्छे इमान्दार बन्छ भन्ने मेरो बुझाइ हो। श्रम गर्ने मान्छे पौरखी हुँदै हो है, र श्रमले मात्रै मान्छेलाई चाहिँ इमान्दार बनाउन सक्छ र इमान्दार समाज भयो भने मात्रै यो देशमा भ्रष्टाचार हुँदैन होइन, भ्रष्टाचार न्यूनीकरण हुँदैन, भ्रष्टाचार चाहिँ तपाईँको जिरोमा झर्छ र मात्रै हाम्रो जेनजी पुस्ता जस्ता पुस्ताले, आजको जेनजी भोलि तपाईँको चाहिँ होइन जेन वाई होला, यस्ता पुस्ताले चाहिँ हामीले आन्दोलन पिँढी दर पिँढी गरिरहनु पर्दैन, ज्यान गुमाइराख्नु पर्दैन भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई पौरखी बनाउनका लागि ठग्नुपर्छ है भन्ने खालको तपाईँको छैन मनोवृत्तिलाई परिवर्तन गरेर होइन, इमान्दार बन्नुपर्छ है भन्ने मनोवृत्तिको विकास गर्नका लागि, त्यो मनोविज्ञानको विकास गर्नका लागि हामीले श्रमको महाअभियान चलाइरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो समाजको मनोविज्ञान परिवर्तन नगरिकन, तपाईँ हामी इमान्दार नबनिकन यो समाजमा, हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, घुसखोरी अन्त्य हुँदैन, कालाबजारी अन्त्य हुँदैन। त्यो सोचाइ हामीमा, त्यो कमी कमजोरी, त्यो तपाईँको चाहिँ एकदम कमजोर, त्यो तपाईँको होइन दरिद्र सोचाइ भइराखेकै कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ भ्रष्टाचार भइराखेको भन्ने हामीले बुझ्नु जरुरी छ र अरूलाई पनि त्यसरी नै बुझाउनु जरुरी छ। यहाँ उपस्थित हामी जे जति छौँ र मिडिया मार्फत हामीलाई सुन्नुहुनेहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर हामीले आज प्रण गर्नुपर्छ, कसम खानुपर्छ, यो देशको माटोलाई छोएर प्रण गर्नुपर्छ, कसम खानुपर्छ, अब उपरान्त म इमान्दार बन्नेछु। हामी इमान्दार नै छौँ होला, छैनौँ भने पनि हामी इमान्दार बन्नेछौँ भनेर कसम खानुपर्छ। तपाईँहरू खान तयार हुनुहुन्छ? हो। इमान्दार मान्छेले मात्रै तपाईँको चाहिँ देशभक्त बनेर चाहिँ देशको सेवा गर्न सक्दो रहेछ भन्ने मेरो बुझाइ छ। हर्क साम्पाङ एउटा सानो मान्छे जसलाई धरानले चिन्न मात्रै 10 वर्ष लाग्यो, एक्लै एक्लै तपाईँको कराई हिँड्थे है, पर्चा बाँडेर कुदिन्थे, कसैले सबैले मलाई सुरुमा चाहिँ बाउलागी के हो नै भन्थे, अहिले पनि त्यसै भन्दैछ होला होइन। त्यस्तो मान्छेलाई धरान उपमहानगरपालिकाले नगर प्रमुखमा जिताउनुको कारण त्यसको पछाडि के थियो त भन्दाखेरि उसको पछाडि एउटै मात्रै गुण थियो, ऊ इमान्दार छ भन्ने विश्वास थियो। धराने जनतालाई यसले यस्तो काम गर्छ भन्ने विश्वास पनि थिएन, तर यति मात्रै थियो कि उसले यसले चाहिँ बिगार्दैन, यसलाई जिताइदिउँ पर्खेर भए पनि पाले भएर बस्छ भनेर मलाई जिताइदियो। कुरा बुझ्नुभयो नि?
तर जितिसकेपछि यस्तो यस्तो काम गरियो कि कामै गरेर विश्व रेकर्ड राख्यो है। विश्व रेकर्ड, विश्व कृतिमान राख्ने मान्छे हो हामी। श्रम गरेर हामीले चाहिँ काम गरेर देशको विकासका लागि जनसहभागिता जुटाएर विश्व रेकर्ड राखेको कुरामा म जानकारी गराउन चाहन्छु। हामी इमान्दार बनेर अगाडि बढ्यौँ भनेदेखि थुप्रै कुराहरू हामी गर्न सक्छौँ। म इमान्दार बनाऊ भन्न चाहन्छु सर्वप्रथम, सेकेन्डमा भन्न चाहन्छु दोस्रोमा हामी पौरखी बनौँ। नेपालीको जम्मा चारवटा रोग रहेछ, बारम्बार भन्ने गरेको कुरा दोहोरिन्छ यहाँ। एक नम्बरमा त हामी अल्छी छौँ है, दुईमा हामी स्वार्थी छौँ, तिनमा चाहँदो भन्दा बढी लोभी छौँ र चारमा पापी छौँ है। हामी अल्छी छौँ, हामीले केही गर्नै मन लाग्दैन, अरूले गरिदियोस्, अरूले भात पनि पकाइदियोस्, यसो चाहिँ खाँदाखेरि नुन लागेन, खोर्सानी धेरै लगाएको भने गनगन गर्दै खानु पाए हुन्थ्यो भन्ने खालको छ। आज देशमा चाहिँ नि उन्नति प्रगति गर्ने आर्थिक रूपमा समृद्ध देशहरूको नागरिकलाई हेर्नुहोस्। हाम्रै साथीभाइहरू उता गएर कोरियामा 12 घन्टा थोरैमा होइन, 18 घन्टा 19 घन्टासम्म श्रम गरेको कुरा सुनाउनुहुन्छ। फेरि यहाँ आयो भने गर्दैन त्यसले होइन, त्यहाँ त गर्छ, फेरि ओभर टाइम पनि गर्छ, यहाँ आएर चाहिँ गर्दैन। भएको बारी बाजै लडाइरहेको छ है, बरु प्लटिङ गरेर बेच्नतिर लाग्छ, तर यहाँ चाहिँ गर्दैन। किन गर्दैन त भन्दाखेरि यहाँनिर श्रमको संस्कृति छैन, काम गर्नुपर्छ भन्ने मनोविज्ञान छँदै छैन, गफ गर्नुपर्छ भन्ने मनोविज्ञान छ। गफ गरेर अरूलाई ढाँटेर अझै मौकामा चौका हान्नुपर्ने अरे होइन, 50 रुपियाँको सामान 60 रुपियाँमा बेचेर 10 रुपियाँ ठग्नु पाए त है। यो खालको गरिब सोचाइले गर्दाखेरि हाम्रो देश गरिब भएको हो। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, हाम्रो यो श्रम अभियानमा तपाईँहरू जोडिनुहोस्। यो श्रम अभियानमा जोडेर हो, भोलिको दिनमा तपाईँको चुनाव पनि लडिएला, चुनावमा तपाईँको जित्नु पनि पर्छ, हामी जित्छौँ पनि, तर त्योहरूभन्दा ठुलो कुरो होइन, सत्ता प्राप्ति कुर्सी प्राप्ति भन्दा ठुलो कुरो तपाईँको चाहिँ हुन्छ समाज रूपान्तरण। समाजको मनोविज्ञान परिवर्तन गर्नुपर्छ। अब हामीले श्रमप्रतिको दृष्टिकोण परिवर्तन गर्नुपर्छ। काम गर्ने मान्छे सानो होइन, काम गर्ने मान्छे ठुलो हो भन्ने कुरा, सबैले काम गर्नुपर्छ भन्ने कुरा हामी जस्ता तपाईँको छैन उमेरका मान्छेदेखि लिएर केटाकेटीहरूलाई पनि हामीले बुझाउन थालेका छौँ अहिले स्कुल्समा गएर। यहाँ जेनजी समूहका भाइहरू पनि हुनुहुन्छ, अहिले भर्खर मलाई टोपी र चस्मा है दिएर सम्मान गर्नुभयो। यहाँ थुप्रै जेनजीको उपस्थिति देख्छु म, युवा पुस्ताको है, सबैभन्दा कान्छो युवा पुस्ता। अब तपाईँहरू पनि श्रम अभियानमा जोडिनुपर्छ। काम गर्दा सानो भइँदैन। खोइ म 3.5 वर्ष प्लसमा श्रम गरिरहेको छु, सानो भइनँ है। जतै जान्छु फोटो खिच्नुको लागि मान्छे आइराखेको देख्छु, त्यो सानो मान्छे भए त फोटो खिच्दैन थियो होला सायद। त्यो अर्थमा यदि हामी सम्मानित बन्ने हो भने काम गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, काम गरौँ। श्रम गऱ्यौँ भनेदेखि यो देशमा उत्पादन बढ्छ है। हामीले खाने घाँसदेखि लाउने कपासदेखि लिएर बस्ने बास, यी सम्पूर्ण कुरा हाम्रा छैन, बाटाघाटा, हाम्रा पुल पुलेसा सबै कुरा हामी बनाउन सक्छौँ। तर हामी श्रम गर्दैनौँ, सरकारले बजेट छुटाइदिन्छ, विदेशी ऋणबाट हामी गर्छौँ, विदेशले बनाइदिन्छ अनुदानमा भन्ने किसिमले चाहिँ हामीले सोच्न थाल्यो भने हाम्रो देशको स्वाधीनता रहँदैन। यो भौतिक विकासहरूभन्दा ठुलो हुन्छ देशको स्वाधीनता है। कति लेनको बाटो बनाइयो भन्ने कुरा ठुलो कुरो होइन, तर यो देश हाम्रो आफ्नो हो कि होइन भन्ने कुरा ठुलो कुरो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो एउटा स्वाभिमानको अभियान, त्यस्तो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताको अभियान हो यो श्रमको अभियान। जबसम्म हामी हाम्रो माटोमा आफ्नो पसिना बगाएर उत्पादन गर्दैनौँ, त्यतिको तपाईँको जाँगर राख्दैनौँ र त्यो प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्दैनौँ सबै मिलेर, तबसम्म यो देश स्वाधीन बन्न सक्दैन। विभिन्न नाउँमा विदेशीले हामीलाई किनि नै रहन्छ, किनि नै रहन्छ, किनि नै रहन्छ। आज यतिखेरको परिप्रेक्ष्यमा भनेको राष्ट्रवादको कुरा सबैभन्दा ठुलो विषयवस्तु बनेको छ है। यो देशलाई जोगाइराख्नुपर्छ भन्ने त्यो भावना यो देश हाम्रो हो भन्ने भावना सबैभन्दा ठुलो भावना हो यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि चाहिँ हामीले यतिखेर सोच्नुपर्ने बेला आएको छ। कोही कसैले तपाईँको चाहिँ हामीलाई एउटा बाटो बनाइदिन्छु भन्दैमा हाम्रो स्वाधीनतालाई हामीले बेच्न मिल्दैन। जस्तै हाम्रो परिवारलाई कोही कसैले तपाईँको छैन होइन केही पैसा दिन्छ, केही लुगाफाटा किनिदिन्छ, केही गहना किनिदिन्छ भन्दैमा भोलि उसले हाम्रो परिवारलाई नामसारी गरेर लान मिल्छ? मिल्छ? त्यो स्वाभिमान हामीमा कहिले नघटोस्। हो, हामी हाम्रो देशको राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि, हाम्रो देशका नेताहरूमा भिजन नभएका कारणले गर्दाखेरि, विविध समस्याले गर्दाखेरि हामी हाम्रै देशमा बसेर भात खान सक्ने, केटाकेटी पढाउन सक्ने, स्वास्थ्य उपचार गराउन सक्ने, गर्न सक्ने स्थितिमा छैनौँ होला आज। आर्थिक कमी कमजोरीको कारणले विदेश गएर हामी सबै खालका काम गरिरहेका छौँ। अहिले मैले यहाँ देख्दैछु, म त उता भारतीय सेनामा छु, यहाँ तपाईँको कार्यक्रम सुन्न आएको हो भनेर पनि एकजना सरले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। हो, हामी विदेशी सेनामा पनि भर्ती हुन्छौँ, विदेशी पुलिसमा पनि भर्ती हुन्छौँ, तर हामीले त श्रम पो बेचेको त, त्यहाँ देश बेचेको हो र? देश बेचेको हो, हाम्रो चाहिँ स्वाभिमान बेचेको हो त होइन। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म हामी विदेशमा गएर सेवा गर्छौँ त्यतिन्जेलसम्म उनीहरूको गुलामी, उनीहरूको छैन अरन खटनमा गरे पनि हाम्रो देशभित्र जब आउँछौँ त्यो देश हाम्रो हो, यो देश मेरो हो भन्ने कुरा हामी सबैको छातीभित्र महसुस हुन जरुरी छ। हाम्रो मन मस्तिष्क र हृदयमा महसुस हुन जरुरी छ। हामी हाम्रो सिमानाभित्र, हामी हाम्रो देशभित्र विदेशी पराशक्तिहरूले खेलेको खेल, गर्दै गरेको षड्यन्त्र हामीलाई सहन सक्ने स्थितिको होइन, हामी सहन सक्दैनौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यतिखेर यही आन्दोलन पश्चातका कुराहरू, आन्दोलनमा के के भयो भन्ने कुराहरू हाम्रो सिंहदरबारहरू जलिरहँदाखेरि, विभिन्न कुराहरू भइरहँदाखेरि र त्यस पछाडि बनेको सरकारको तपाईँको चाहिँ कामहरू हेर्दाखेरि, जेनजीले उठाएका छैन मागहरू सम्बोधन नभएको कुराहरू हेर्दाखेरि र त्यहाँ म खुद आफै पनि गएको थिएँ, गएर छैन तपाईँको त्यो अनुभवहरू गर्दाखेरि धेरै चित्त नबुझ्ने कुराहरू, धेरै मन दुख्ने कुराहरू र स्वाभाविक रूपमा धेरै रिस उठ्ने कुराहरू छन्। धेरै मानिसले भने हर्क साम्पाङ प्रधानमन्त्री बन्न गयो है, एउटा नागरिकको संवैधानिक अधिकार हो, यो देशको नागरिक जो कोही पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ, बन्न सक्छ, त्यो ठुलो कुरो होइन। तर पदको लागि गयो भन्दा पनि 23 गतेको घटना र 24 घटेको तपाईँको छैन जुन आगजनी सहितको त्यो एकदम विकराल त्यो चाहिँ तपाईँको स्थिति पछाडि अब देशमा विदेशी शक्तिले डाइरेक्ट तपाईँको छैन इन्टरफेयर गर्छ, एट्याक गर्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू जस्तो मान्छेहरू अब यहाँ आएर होइन के गर्नुपर्ने हो, जिम्मा लिनुपर्छ भन्ने फोन आएको आएकै, फोन आउनुपर्छ भन्ने पनि छैन होइन, एउटा देशभक्त हो फोनै आउनुपर्छ भन्ने पनि छैन, फोन पनि आएकै हो है। तर म आफै पनि यो देशलाई यदि माया गर्छु भने यस्तो विषम परिस्थितिमा म लुकेर बस्नु हुँदैन भनेर 500 किलोमिटर टाढो कर्फ्यू लागिराखेको बेला, सेनाले टेक ओभर गरिराखेको बेला है, बाटोमा कोही पनि थिएन, एउटा साइकल पनि कुदिरहेको थिएन, एउटा मोटरसाइकल पनि कुदिरहेको थिएन। त्यस्तो अवस्थामा सडक बाटोको तपाईँको छैन त्यहाँ गइयो, गएर कुराहरू गरियो, बुझ्दाखेरि अर्कै अर्कै कुराहरू रहेछ जुन कुरा मैले धेरैचोटि भनिसकेको छु, त्यो कुरा म यहाँ फेरि भनिरहन चाहन्न। देशको मायाले म यहाँ आएको छु आज है, तपाईँ पनि देशको मायाले नै त्यहाँ उभिएर यस्ता कुराहरू सुन्दै हुनुहुन्छ। हामीलाई यो देशको माया नलाग्ने भने यहाँ किन हामी उभिरहनु? यो देशलाई माया गर्ने मान्छेहरू अब एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा आउनुपर्छ। कुरामा देशलाई चाहिँ तपाईँको समृद्ध बनाउने कुरामा हामी तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ छिमेकी मुलुकसँग। हामीलाई लाग्न सक्छ विकास त भइराखेकै छ त है, बाटो बनेकै छ, के कुरा गरेको, हाम्रो विकास भएको छ कि छैन भनेर दाँजिनका लागि छिमेकीलाई हेर्नुहोस् है, नेपालको विकास भएको छ कि छैन भनेर चाइनालाई हेर्नु न, चाइनाको इन्फ्रास्ट्रक्चरलाई हेर्नुहोस्, आज चाइनाको टेक्नोलोजीलाई हेर्नुहोस्, चाइनाको व्यापारलाई हेर्नुहोस् है, चाइनाको तपाईँको चाहिँ उसको कल्चरलाई हेर्नुहोस्, उसको हेरिटेजलाई हेर्नुहोस्, त्यहाँदेखि थाहा हुन्छ। अनि हाम्रो आफ्नोलाई हेर्नुहोस् है।
नपाइराखेको, भात खानुको लागि नेताको पुच्छर भएर हिँड्नु परिराखेको, उसले माथि गएर भ्रष्टाचार गर्छ, कमिसन ल्याउँछ अनि अलिकति बाँडेर दिन्छ, त्यही खान्छ, दादाको भएर हिँड्छु भन्ने खालको युवा पनि धेरै युवाहरू त्यस्ता हुनुहुन्छ। युवा शक्ति भनेको त्यो होइन। युवा शक्ति भनेको राजनीतिक गुण्डागर्दी गर्ने शक्ति होइन। युवा शक्ति भनेको त यो देश निर्माणका लागि ढुङ्गा बोक्ने शक्ति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको बाँझो डङ्की डङ्क खन्ने तपाईँको छैन युवा शक्ति हो, त्यो शक्ति हो युवा शक्ति। तर युवा शक्ति अहिले केमा तपाईँको प्रयोग दुरुपयोग भइराखेको छ भने एमाले र कङ्ग्रेस भन्दैको छ, के भन्दैको छ, टाउको फुटाफुट गरेको छ इँटाले हानेर है, मारामार गरेर के पाउँछौँ हामी, कति लड्ने हामी। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो युवालाई भन्न चाहन्छु, अब हामी श्रम अभियानमा लागौँ, श्रम अभियानमा लागौँ, उत्पादन गर्नतर्फ लागौँ, निर्माण गर्नतर्फ लागौँ। विदेशीले तपाईँको चाहिँ हामीलाई किनिराखेको छ, 10,000मा किनेको छ, 1 लाख रुपियाँमा किनेको छ, 1 करोडमा किनेको छ, विभिन्न मोल लगाएर किनेको छ। तर हामी नबिक्ने स्वाभिमानी नेपाली भएर देखाउनु छ। अब म यहाँहरू सम्पूर्णलाई यो मातृभूमिको कसम खाएर भन्न चाहन्छु, हर्क साम्पाङलाई किन्ने संसारमा कुनै पनि धनराशि छैन। हर्क साम्पाङलाई डर धम्की पनि थुप्रो दिन्छ, तँलाई त वान्टेड लिस्टमा राखेको छ भन्छ, वान्टेड लिस्टमै राखोस् या जेसुकै राखोस्, जन्मेपछि मर्छु, मृत्यु छ जन्म पछाडि भन्ने शाश्वत सत्य बुझेको मान्छे हो हामी। हामी निडर भएर आफ्नो देशको स्वाधीनताको लागि लडिरहन्छौँ, कराइरहन्छौँ। हाम्रो समाज किन पनि नउठेको भन्दाखेरि हाम्रो समाज चाहिँ फटाहरू मात्रै समाजमा बोल्ने, सज्जन बोल्नु हुँदैन भन्ने। कहाँ सज्जन मान्छे त बोल्नै हुँदैन नि, उ त चुप लागेर बस्नुपर्ने भन्ने। अब फटाहरू चुप लाग्छन्, सज्जन मान्छे बोल्नुपर्छ, इमान्दार देशभक्त बोल्नुपर्छ। त्यो दिन आइसकेको कुरा म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। विदेशी दलालहरू है, विदेशीको तपाईँको चाहिँ टुक्रामा पालित पोषितहरू, उनीहरूको मात्रै कुरा हामीले सुनिराख्नुपर्ने है, इमान्दार सोझो नेपाली त बोल्नै नहुने। अब यो चलनको अन्त्य पनि गर्नुपर्छ र हामी श्रम अभियानबाट मान्छेलाई इमान्दार बन्न सिकाउँछौँ, पौरखी बन्न सिकाउँछौँ, साथै यो देशका लागि बोल्न पनि सिकाउँछौँ। हामी बोल्नुपर्छ,